पूर्वतिर चाहिँ एकदमै फेमस छ क्या थुक्पा चाहिँ। मलाई चाहिँ सुकुटी हालेको थुक्पा एकदमै दामी लाग्थ्यो। म चाहिँ तातो तातो खानै सक्दिनँ क्या। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल केशव अधिकारीमा। आज चाहिँ म चाहिँ जापानिज स्टाइलको रामेन खान जाऊँ कि भनेर सोचिरहेको थिएँ। अनि बिहानदेखि नै पानी परेको भएर बिहान निस्किनु मनै लागेन क्या। अहिले चाहिँ हल्का रहेको छ पानी, तर पनि यस्तो छ मौसम बादलहरू लागिरहेछ। तपाईँहरूकोतिर कतिको पानी परिरहेछ कमेन्टमा भनिदिनु होला। हाम्रो नेपालमा पनि एकदमै धेरै पानी परिरहेछ भन्दै हुनुहुन्थ्यो अघि मम्मीले कल गरेर। धरान धनकुटाको बिचको बाटो घन्टे एरियामा चाहिँ 50 मिटर बाटो नै बगायो भनेर भन्दै हुनुहुन्थ्यो। फेरि पनि पानी पर्न थाल्यो गाइस। सो म चाहिँ रामेन पसल जाँदैछु। रामेन भनेको चाहिँ नेपालमा हुन्छ नि थुक्पा, नेपालमा पनि सबैतिर त हुन्छ कि हुँदैन थाहा छैन, तर हाम्रो धरान धनकुटा भेडेटार हिले एरिया सिद्धुवा, मेरो घर चाहिँ सिद्धुवा हो, त्यतातिर चाहिँ पूर्वमा चाहिँ भनौँ न, पूर्वतिर चाहिँ एकदमै फेमस छ क्या थुक्पा चाहिँ। मलाई चाहिँ सुकुटी हालेको थुक्पा एकदमै दामी लाग्थ्यो। तर अब नेपालको जस्तै टेस्ट त भन्दिनँ म होइन, नेपालको भनेको त नेपालकै भइहाल्यो, त्यही पनि झलझलको मेटाउँछ भनौँ न। सो गइदिउँ कस्तो छ रामेन होइन। त्यो रामेन पसलको नाम चाहिँ यामाओकाया भन्ने रामेन हो। सो हेरिदिउँ न कस्तो हुँदो रहेछ जापानिज ramen. Let's go. So guys, म चाहिँ गाडीमा आइसकेको छु। यहाँबाट चाहिँ त्यो रामेन पसलसम्म पुग्नुको लागि चाहिँ लगभग 10 मिनट लाग्दो रहेछ। अनि आज फेरि एकदमै पानी परिरहेछ, हिजोदेखि नै लास्टै पानी त पुरै बगाउनै लागेको छ नि। दिनभरि पानी परेर कहीँ निस्किनै मन नलाग्ने भइरहेको थियो। तै पनि म चाहिँ जान्छु भने पछाडि चाहिँ पानी परोस् घाम लागोस् जान्छु जान्छु क्या, जसरी भए पनि। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, जाने भनेर प्लान बनाइसकेपछि जानै पर्छ जस्तो लाग्छ क्या। म क्यामेरा अगाडिपट्टि फर्काउँछु है त गाइज। हेर्न सक्नुहुन्छ अगाडि यस्तो पानी परिरहेछ आज। बाटोहरू चाहिँ जो सफाइ छ होइन जापानको।
Pass this light, then at the next
पानी पऱ्यो भने त्यस्तो हिलो चाहिँ हुँदैन। यहाँको जस्तै लाइटहरू नेपालमा हुनुपर्ने क्या, मान्छेहरूलाई क्रस गर्नको लागि ठ्याक्क
right.
Light हाल्यो नि फलो गर्दैन फेरि नेपालमा, त्यही समस्या छ। त्यो घुम्तीतिर राखेको हुन्छ नि त्यो कर्भ खालको मिररहरू, हो त्यो पहिला हाम्रो घरको छेउछाउतिर हालेको थियो, मान्छेहरूले उक्काएर फाल्दैछ उकालेर। त्यस्तो छ नि, कसरी अगाडि बढ्छ, त्यस्तो चाहिँ गर्नु भएन क्या। फाइनल्ली म चाहिँ रामेन पसल आइसकेको छु गाइस। ए हो, रामेन यामाओकाया भनेर लेखेको छ। यहाँ चाहिँ जो सब राम्रो लागेको थियो मलाई, पहिला पनि एकचोटि आएको थिएँ।
痛いやん。けど、指がめちゃくちゃ入ってたから。
यस्तो बाउल।
राखेको रहेछ, कस्तो दामी।
2名様でよろしいですか。お出しテーブルですね。どちらがよろしいですか。はい、どうぞ。19、2名様。
यो मेसिनबाट चाहिँ रामेन अर्डर गर्नुहुन्छ। सो चाहिँ अर्डर गर्छु। राइस ग्योजा थोरै च्यान छैन यो गर्छु। ओके, म चाहिँ क्यासबाट तिर्छु। 1890 रुपियाँ।
発券しています。発券が終わりましたら、ご券をお取りください。お取り忘れにご注意ください。
10 रुपियाँ। Okay, let's go.
はい、失礼いたします。お待たせいたしました。はい、お茶がいたします。
これは違うかな。
あ、これレシートですね。で、こちらがサービス券ですね。
違う。
これ大丈夫です。はい、醤油ネギラーメンですね。ラーメンのご希望ございますか？
もう、麺の硬さは柔らかめ。
柔らかめ。
油の量は少なめで。
少なめ。
あ、濃さは普通で。
はい、ありがとうございます。
はい。
あと餃子と茶丼と半ライスですね。ラーメンお一つで大丈夫ですか？
はい、大丈夫です。
はい、お待ちください。
うん。It's waiting time. म चाहिँ रामेन वेट गरिरहेको छु। फाइनल्ली मेरो रामेन आइसकेको छ गाइस। यहाँ चाहिँ प्याजको पत्ताहरू, थुक्पा जस्तै छैन र नेपालको थुक्पा। अनि मलाई चाहिँ यो अचार चाहिँ एकदमै दामी लाग्छ क्या। अकबरे खोर्सानी जस्तै जस्तै बास्ना आउँछ। हाल्ने। अनि यो चाहिँ लसुन नुनिको मलाई एकदमै मनपर्छ। अनि भिनेगर थोरै हाल्ने हो अमिलो बनाउन। के रेडी भयो। いただきます。
दामी छ, दामी रहेछ। यो चाहिँ मोमो। म चाहिँ तातो तातो खानै सक्दिनँ क्या। जापानिजहरूसँग खानु गयो भने मैले आधी पनि खाइसकेको हुँदिनँ क्या तिनीहरूले खाइसकेको भने। सक्यो अब। सक्यो। सो गाइज, रामेन चाहिँ सकिसकेको छ। अब सुप मात्रै बाँकी छ। यो सुप चाहिँ खान सक्दिनँ म, यत्रो पेट पोल्छ धेरै खायो भने। यति खाना चाहिँ सकाउनै पर्ने हुन्छ। ごちそうさまです。So guys, finally म चाहिँ यामाओकायाबाट रामेन खाएर निस्किसकेको छु। तपाईँहरू पनि जापानमा हुनुहुन्छ भने चाहिँ यामाओकाया ट्राई गर्न सक्नुहुन्छ। एकदमै ओइसी छ, मिठो छ रामेन यहाँको। पानी पनि कति धेरै परेको हो आज, लास्टै पानी परेको परेको छ, अझ भरे बेलुकासम्म पानी छ होला। सो अब चाहिँ म चाहिँ घरतिर जान्छु। सबैजना आफ्नो केयर गर्नु होला। अहिले मौसम चेन्ज हुन लागिरहेको छ, सबैलाई एकदम रुगाखोकी लाग्ने, ज्वरो आउने भइरहेको छ, त्यही भएर आफ्नो केयर गर्नु होला। See you on my next video guys. Okay, bye bye.